नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन जति जति नजिकिँदै जान्छ, निर्वाचनको माहौल त्यति त्यति तात्दै गइराखेको छ। अर्को एउटा समस्याको विषय के हो भने निर्वाचन बिथोल्न खोज्ने एउटा शक्तिले निरन्तर रूपमा विभिन्न स्थानमा बम विस्फोट गराउने प्रयत्न गरिराखेका छन्, फरक फरक स्थानमा बम राखिराखेका छन् र यसले केही जनतालाई त्रसित बनाउने काम गरिराखेको छ। यद्यपि निर्वाचनको प्रक्रिया भने निरन्तर रूपमा अगाडि बढिराखेको निर्वाचन आयोगले बताएको छ र यो सुरक्षाका विषयमा आज प्रधानमन्त्रीलाई यो विषयमा निर्वाचन आयोगले पनि सुरक्षालाई अलि बलियो बनाउनका लागि सुझाएको छ र हामी आजको सन्दर्भमा निरन्तर रूपमा तपाईहरूलाई निर्वाचन केन्द्रित रहेर निर्वाचनको पेरिफेरीमा उठेका फरक फरक घटनाहरूमाथि तपाईहरूलाई साक्षात्कार गराइराखेका छौँ। सँगै फरक फरक जिल्लामा निर्वाचनको माहौल कसरी अगाडि बढिराखेको छ, उम्मेदवार के गर्दैछन्, जनता के अपेक्षा गर्दैछन्, उम्मेदवारले कस्ता आश्वासनका पोकाहरू फुकाउँदैछन् र जनताले विश्वास गरिराखेका छन् या छैनन्, के भन्छन् उम्मेदवार, के भन्छन् जनता, सँगै जिल्ला निर्वाचन कार्यालयहरू जुन स्थापना गरिएको छ उनीहरूले कसरी काम गरिराखेका छन्, मतदाता शिक्षाको अवस्था कस्तो छ लगायतका विविध विषयमा हामी कुराकानी गरिराखेका छौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा तपाईँहरूलाई लैजान चाहन्छौँ रसुवातर्फ। दर्शकवृन्द, रसुवामा वाम गठबन्धनका तर्फबाट जनार्दन ढकाल उठिराखेका छन् भने यता लोकतान्त्रिक गठबन्धनका तर्फबाट मोहन आचार्य निर्वाचनमा भाग लिँदैछन्। जनार्दन ढकाल यसभन्दा अगाडिका निर्वाचनका विजयी उम्मेदवार पनि हुन् र यसपटक स्थानीय तहको निर्वाचनको मत परिणाम हेर्दाखेरि एमालेको 7267 मत आएको थियो भने माओवादीको 3467 मत आएको थियो र यता कङ्ग्रेसको स्थानीय निर्वाचनको मत हेर्दाखेरि 5655 मत आएको थियो भने नयाँ शक्तिको 5858 मत आएको थियो। यदि हामी स्थानीय निर्वाचनको मतलाई ध्यान दिने हो भने या यसलाई आधार मान्ने हो भने लोकतान्त्रिक गठबन्धनसँग 779 मत धेरै देखिएको छ। विशेष गरी यो स्थानीय तहको निर्वाचनमा पहिलो चरणमा जुन निर्वाचन भएको थियो त्यसमा गोर्खाबाट जो बाबुराम भट्टराईको जिल्ला हो त्यहाँबाट स्थानीय तह नजितिराखेको अवस्थामा रसुवाबाट एकमात्र स्थानीय तह जित्न सफल भएको थियो नयाँ शक्ति। नयाँ शक्तिको रसुवामा उपस्थिति अलि अन्य जिल्लामा भन्दा राम्रो देखिन्छ। त्यसकारण पनि यता लोकतान्त्रिक गठबन्धनमा मत 779 मत धेरै देखिन्छ यदि हामीले स्थानीय निर्वाचनको मत परिणामलाई हेर्ने हो भने। दर्शकवृन्द, यो त थियो रसुवाको थोरै तथ्याङ्क सहितको जानकारी। रसुवामा मुख्य प्रतिस्पर्धी वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन रहेको छ। लोकतान्त्रिक गठबन्धनमा नेपाली कङ्ग्रेस र नयाँ शक्ति एकीकृत भएका छन् भने उता वाम गठबन्धनमा एमाले र माओवादी एकीकृत भएका छन्। यसरी हेर्दाखेरि नयाँ शक्तिको अलि राम्रो उपस्थिति रहेको रसुवामा मत परिणामलाई हेर्ने हो भने प्रतिनिधि सभामा लोकतान्त्रिक गठबन्धन 779 मतले अगाडि देखिएको छ। यद्यपि यो स्थानीय तहको निर्वाचनको मत परिणामका आधारमा हेर्दा मात्र यस्तो देखिएको, यो अनुसारको मत परिणाम कस्तो आउँछ भनेर जनता प्रतीक्षा गरिराखेका छन्। दर्शकवृन्द, आज बिहान रसुवाको लहरे पौवामा बम फेला परेको हामीले जानकारी प्राप्त गरेका छौँ। लोकतान्त्रिक गठबन्धनका उम्मेदवार मोहन आचार्यको घर नजिकै सुतली बम फेला परेको हामीले जानकारी पाएका हौँ। हाम्रा स्थानीय संवाददाताले बताएका छन्। त्यो सुतली बम डिस्पोज गर्नका लागि प्रहरी र सेनाको डिस्पोजल टोली घटनास्थलमा पुगिसकेका छन्। यद्यपि यो डिस्पोज नभइसकेको जानकारी प्राप्त गरेका छौँ हामीले। रसुवामा प्रतिनिधि सभाका लागि एउटा मात्र निर्वाचन क्षेत्र रहेको, प्रदेशसभाका लागि दुई निर्वाचन क्षेत्र रहेको जिल्ला हो र यसमा प्रतिनिधि सभामा 11 जना उम्मेदवार छन् भने प्रदेशसभाका लागि 12 जना उम्मेदवार रहेका छन्। जम्मा मतदाता 32,322 रहेका छन् भने 45वटा मतदान केन्द्र रहेका छन्। यो रसुवामा आज बिहान जुन बम फेला परेको थियो त्यो बम अहिले कुन अवस्थामा छ, डिस्पोजल टोलीले के गरिराखेको छ भन्ने एउटा जानकारी लियौँ। सँगै निर्वाचन सम्बन्धी धेरै विषयहरूमा कुराकानी गरौँ। यतिखेर प्रत्यक्ष सम्पर्कमा हामीसँग हाम्रा स्थानीय संवाददाता हिमनाथ देवकोटा जोडिएको जानकारी पाएको छु। हिमनाथजी।
हजुर शिवजी।
हिमनाथजी, के छ अहिले रसुवाको विशेष निर्वाचन माहौल? आज बिहान मात्र सुतली बम फेला परेको छ नेपाली कङ्ग्रेसका उम्मेदवारको घर अगाडि। के भइराखेको छ, त्यहाँको वरिपरिको वातावरण कस्तो छ अहिले?
अहिले चाहिँ विशेष गरी चाहिँ आज बिहान 7 बजेतिर चाहिँ रसुवाको उत्तरगया गाउँपालिका 5 लहरे पवामा चाहिँ सुतली बम फेला परेको थियो भने अहिले चाहिँ नेपाली सेना र नेपाल प्रहरीको जुन कालिका स्थानको युनिटबाट चाहिँ खटिएर त्यस क्षेत्रमा पुगिसकेका छन्। मोहन आचार्य जुन लोकतान्त्रिक गठबन्धनतर्फका उम्मेदवार, उहाँको घरभन्दा केही पर चाहिँ चौतारामा चाहिँ त्यो बम फेला परेको थियो भने उहाँहरू चाहिँ अहिले भोट माग्नको लागि चाहिँ धुसिनीतर्फ जानुभएको छ। उहाँहरू चाहिँ त्यता हुनुहुन्न अहिले। त्यो चौतारामा बम फेला परिसके पछाडि प्रहरीहरू गएको छ। हिजो साँझ पनि रसुवाकै पार्वतीकुण्ड गाउँपालिका स्थित गृहमा चाहिँ 3वटा बाइकमा पनि आगजनी गरिएको थियो भने अहिले पछिल्लो समय हेर्ने भनेदेखि चाहिँ निर्वाचन सुरक्षालाई चाहिँ अलिकति चुनौती दिँदै विभिन्न त्यस्ता खालका घटनाहरू चाहिँ भइरहेको छ शिवजी।
हिमनाथजी, यो पार्वती कुण्डमा 3वटा बाइक आगजनी भएको जानकारी गराउनु भयो, के हो यो? कसले आगजनी गराएको या कुन पक्षको बाइक आगजनी भएको केही जानकारी छ?
यो चाहिँ जुन हिजो वाम गठबन्धनले चाहिँ रसुवाको जुन पार्वती कुण्ड पनि पर्छ गोलजुङबाट ठुलो हाकु भन्ने स्थानमा जाने क्रममा चाहिँ उनीहरूले चाहिँ त्यो गृहसम्म मात्र सडक पुगेको कारणले गर्दाखेरि गृहमा गएर जुन वाम गठबन्धनको झन्डा बोकेका बाइकहरू गएर त्यहाँ रोक्ने क्रममा चाहिँ विवाद भए पछाडि चाहिँ लोकतान्त्रिक गठबन्धनका कार्यकर्ताहरूले चाहिँ आक्रमण गरे। त्यस पछाडि चाहिँ त्यहाँ सामान्य विवाद भएर आक्रमण भयो, आक्रमण भइसके पछाडि बाइक जलायो भन्ने खालको चाहिँ हामीले प्रहरीबाट जानकारी पाएका छौँ। उनीहरूलाई चाहिँ अहिले 4जनालाई चाहिँ प्रहरीले नियन्त्रणमा लिएको छ भने एउटा स्कर्पियो र 7वटा बाइक पनि प्रहरीको नियन्त्रणमा छ। थप बारेमा चाहिँ हामीलाई विवरण चाहिँ खुलाइएको छैन।
हिमनाथजी, विशेष गरी रसुवा यसपटक चासोको विषय किन पनि छ भने त्यहाँका दुवै उम्मेदवार क वर्गका ठेकेदार हुन्। विशेष गरी रसुवामा धेरै यो आर्थिक हिनामिना भइराखेको, टेबल मुनिबाट पैसा दिएर भोट किन्ने क्रम अत्याधिक बढिराखेको भनेर हामीले जानकारी पाएका छौँ। के हो त्यहाँको अवस्था, वास्तविकता के हो?
जुन रसुवामा चाहिँ 2056 सालदेखिबाट नै जुन मत चाहिँ किनबेच हुन्छ भनेर चाहिँ पहिलेदेखि भन्दै आएको हुन्। तर विशेष गरी उनीहरूले अब त्यो थाहा पाउनेसँग चाहिँ अहिलेसम्म दिया चाहिँ हामीले चाहिँ थाहा पाएका छैनौँ। उनीहरूले अब त्यो बाँडे भन्ने कुरो चाहिँ आइरहेको हो, तर त्यो उनीहरूले कहाँ बाँडे, कतिसम्म बाँडिरहेका छन् भन्ने चाहिँ अहिलेसम्म चाहिँ हामीले जानकारी पाएका छैनौँ। तर मतदाता सामु पुग्दाखेरि पार्टी प्रवेश गराउने क्रम चाहिँ बढेको छ, तर अहिलेसम्म पैसा नै वितरण गरिएको छ भन्ने चाहिँ हामीले सुनेका छैनौँ।
अब निर्वाचन सम्बन्धी अलिकति केन्द्रित भएर कुरा गरौँ। त्यहाँको निर्वाचन प्रचारका लागि राजनीतिक दलहरूले के कस्ता क्रियाकलाप गरिराखेका छन् अहिले?
अहिलेसम्म चाहिँ रसुवामा विशेष गरी अब लाङटाङ जुन पर्यटकीय क्षेत्र लाङटाङमा चाहिँ अहिलेसम्म उम्मेदवार पुगेका छैनन्। त्यस क्षेत्रमा चाहिँ 2064 सालमा पनि पुगेनन्, 2070 सालमा पनि पुगेनन्। स्थानीय तहको चुनावमा पनि त्यही क्षेत्रको सुब्बा तामाङ उठेको कारणले गर्दाखेरि त्यही सामान्य प्रचार प्रसार मात्र भयो, त्यो क्षेत्रमा पुगेका छैनन् भने अन्य क्षेत्रमा चाहिँ जस्तै अहिले वाम गठबन्धनले गर्यो भने त्यही क्षेत्रमा गएर पछि लोकतान्त्रिकले गर्ने, लोकतान्त्रिकले गरेको अवस्था छ भने त्यही वाम गठबन्धनले कोर सभा गर्ने, घरदैलो कार्यक्रम गर्ने लगायतको कार्यक्रम चाहिँ अहिले उनीहरूले चलाइरहेछन्। लाङटाङ बाहेक चाहिँ सबै क्षेत्रमा उम्मेदवारहरू पुगेको जानकारी पाएका छौँ हामीले।
दलका जो उम्मेदवारहरू छन् तिनीहरूले जनतामाझ कस्ता एजेन्डाहरू प्रस्तुत गरिराखेका छन्, कस्ता आश्वासनका पोकाहरू खोलाइराखेका छन्?
विशेष गरी दुईवटै गठबन्धनको एजेन्डा उस्तै उस्तै देखिन्छ। जलविद्युतमा सेयरको सुनिश्चितता गर्ने, रसुवागढी नाकालाई व्यवस्थित गर्ने, एकीकृत भन्सार कार्यालय स्थापना गर्ने, त्यसै गरी पर्यटकीय क्षेत्रको रूपमा रसुवालाई विकास गर्ने, चिनसँगको एकमात्र व्यापारिक नाका जोड्ने सडकलाई चाहिँ स्तर उन्नति गर्ने लगायतका सामान्य योजनाहरू बनाएका छन्। दुवै गठबन्धनको उस्तै उस्तै एजेन्डा देखिन्छन् शिवजी।
अनि विशेष गरी त्यहाँ दुर्गम क्षेत्रहरूमा मतदाता शिक्षा राम्रोसँग नपुगेको पनि जानकारी पाइराखेका छौँ। जिल्ला निर्वाचन कार्यालयले के कस्ता कार्यक्रमहरू लगिराखेको छ मतदाता शिक्षालाई प्रभावकारी बनाउनका लागि?
मतदाता शिक्षाका लागि चाहिँ 45 जना निर्वाचन शिक्षा कार्यकर्ता खटिएका छन्, तर ती पनि भर्खरै केही दिनमा अगाडि मात्र खटाएको कारणले गर्दाखेरि गाउँमा चाहिँ पुगिसकेका छैनन्। केही स्थानमा जस्तै रसुवाको कालिका गाउँपालिका, उत्तरगाई गाउँपालिकामा चाहिँ पुगेका छन्। पार्वतीकुण्ड, गोसाइकुण्ड र नौकुण्ड गाउँपालिकाको चाहिँ विभिन्न क्षेत्रमा चाहिँ पुगिसकेको देखेका छैनौँ। दुईवटा गाउँपालिकामा चाहिँ पुगेका छन्। र अरू के छ भन्दाखेरि जम्मा 45 जना खटिएका छन्। एउटा निर्वाचन मतदान केन्द्रमा एकजना रहने गरी खटाएको कारणले गर्दाखेरि सबै स्थानमा पुग्ने सम्भावनाहरू देखिन्न। योभन्दा अगाडि पनि 1600 यो स्थानीय तहको चुनावमा पनि 1658 चाहिँ मत बदर भएको थियो। त्यस कारणले गर्दा यसपालि पनि मत बदर हुने हो कि भन्ने चाहिँ आशंका बढेको छ। जिल्ला निर्वाचन कार्यालयले चाहिँ आज चाहिँ जिल्लाको चिलिमेमा चाहिँ नमुना मतदान चाहिँ कार्यक्रम सञ्चालन गरेको छ। शिवाजी,
यो हिमनाथजी, यो जुन हिजो बाइक तीनवटा बाइकहरू आगजनी गरियो, यता आज कङ्ग्रेसका उम्मेदवार लोकतान्त्रिक गठबन्धनका उम्मेदवारको घर नजिकै सुतली बम फेरा परेको छ। यो अवस्थामा प्रहरीले सुरक्षा व्यवस्था कडा बनाउनका लागि के के गरिराखेको छ?
सामान्य रूपमा चाहिँ अहिले सुरक्षा निकायका प्रमुखहरू चाहिँ काठमाडौँ हुनुहुन्छ, जुन गृह मन्त्रालयमा आज बैठक भएको कारणले गर्दाखेरि चाहिँ प्रमुख जिल्ला अधिकारी, प्रहरी नायब निरीक्षक डिएसपी सरहरू चाहिँ सबै अहिले काठमाडौँ जानुभएको छ। त्यस कारणले गर्दाखेरि सुरक्षा व्यवस्थाको लागि म्यादी प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी चाहिँ अहिलेसम्म खटिएको छ। तर सामान्य रूपमा ती पनि अब पर्याप्त नभएको देखिन्छ अहिले त। किन भन्दाखेरि रसुवा जस्तो भौगोलिक विकटता भएको ठाउँ हिजो जुन गृहमा घटना हुँदाखेरि पनि प्रहरी 2 घन्टा पछि पुग्यो। किन भन्दाखेरि मेसिङबाट गृह पुग्नुपर्छ, त्यस्ता भौगोलिक विकटताको कारणले गर्दाखेरि पनि यी घटनाहरू चाहिँ बढ्ने हो कि। अब त यहाँ रसुवामा हिजो पनि मैले बजारमा सुनेको थिएँ, हेलिकप्टर आउँदाखेरि पनि माथिबाट बम हान्न आएको हो कि भन्ने खालको आशंका चाहिँ मतदातामा छ। तीलाई चाहिँ जुन सुरक्षा व्यवस्थालाई चाहिँ अब हुन त अब अलिकति सुदृढ बनाएका छौँ चाहिँ भनिरहेका छन्, तैपनि जनतामा चाहिँ अहिले त्रास चाहिँ बढ्दै गएको छ। शिवाजी,
हिमनाथजी, विशेष गरी यी दुवै क वर्गका ठेकेदार हुन् र यिनीहरू योभन्दा अगाडिका विजयी जो थिए जनार्दन ढकाल, तिनी पनि पार्टी प्रवेश गरेका थिए। करिबन 3-4 महिना अगाडि मात्र एमाले प्रवेश गरेका थिए। अहिले पनि मोहन आचार्य लामो समय भएको छैन कङ्ग्रेसमा आएको। यसरी ठेकेदारहरूलाई टिकट दिँदाखेरि जनताहरूले के भनिराखेका छन्, कस्तो अपेक्षा गर्छन् जनताहरू?
जनताको चाहिँ विशेष गरी के छ भनाइ भन्दाखेरि जुन दुईजना कवर्गाका ठेकेदारहरू उठे, तेस्रो मान्छे कोही पनि उठेनन्। अर्कोलाई हामीले भोट हाल्न पाएनौँ। आखिर अब बाध्यता भएर कि त भोट हाल्नै जान भएन, भोट हाल्न गइसके पछाडि हाल्नै पर्छ। जनार्दनलाई जिते पनि अब जिल्ला फर्किने हो कि नफर्किने हो, मोहनलाई जिते पनि जिल्ला फर्कने हो कि नफर्कने हो, कमसेकम तेस्रो व्यक्ति उठ्दिएको भए कुनै एउटा सङ्गठनबाट तेस्रो व्यक्ति उम्मेदवार हुन जुन योग्य व्यक्ति उठ्दिएको भए हामीले उनीहरूलाई भोट दिन्थ्यौँ। तर अहिले चाहिँ हामीलाई बाध्यता छ, दुईजना मध्ये एउटा हामीले छान्नै पर्छ भन्ने खालको प्रतिक्रिया चाहिँ दिनुभएको छ।
यसपटक योभन्दा अगाडि पनि विजयी भइसकेका जनार्दन धेरै काम गर्न सकेनन् भनेर जनताले आरोप लगाइराखेको अवस्था पनि छ होला नि त, होइन?
विशेष गरी चाहिँ यसभन्दा अगाडिको जुन निवर्तमान सांसद हुनुहुन्छ जनार्दन ढकाल, जनार्दन ढकालले चाहिँ विशेष गरी साना टुक्रे योजनाहरू चाहिँ पुरा गर्नु भएको देखिन्छ। जुन ठुला योजना उहाँले बनाउनु भएको थियो, जस्तै एकीकृत कार्यालय स्थापना गर्ने योजना थियो, सडक कालोपत्रे गर्ने योजना थियो, ती योजनाहरू पुरा हुन सकेनन्। सामान्य रूपमा छिटपुट कृषि सडक मात्रै निर्माण भएको कारणले गर्दाखेरि पनि अब फेरि उहाँ नै उठ्नु भएको छ। उहाँले उठ्दाखेरि अब चाहिँ के गर्छन् र भन्ने खालको चाहिँ जनताले आशंका गरेका छन् भने मोहन आचार्य जो लोकतान्त्रिक गठबन्धनबाट उठ्नु भएको छ, उहाँ पनि अब यसभन्दा अगाडि काठमाडौँ बसिरहनु भएको हो, रसुवाको विकास अब उहाँले कसरी गर्नुहुन्छ भन्ने खालकोमा चाहिँ अलिकति मतदाता पनि जनता पनि अलिकति अन्यलमा चाहिँ देखिन्छ।
ठिक। हिमनाथजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा स्थानीय संवाददाता रसुवाबाट हिमनाथ देवकोटा। हामीलाई त्यहाँको वस्तुस्थितिका विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। रसुवा जिल्ला जहाँ एकमात्र प्रतिनिधि सभा क्षेत्र रहेको छ, निर्वाचन क्षेत्र, प्रदेश सभाका दुईवटा क्षेत्रहरू रहेका छन्। प्रतिनिधि सभाका लागि 11 जना उम्मेदवार उठिराखेका छन् भने प्रदेश सभाका लागि 12 जना उम्मेदवारहरू चुनावी मैदानमा छन् भने जम्मा मतदाता 32,322 मतदाता रहेका छन् र 45वटा मतदान केन्द्र रहेको छ। त्यहाँ मुख्य प्रतिस्पर्धी वाम गठबन्धनका तर्फबाट योभन्दा अगाडिका विजयी उम्मेदवार जनार्दन ढकाल एमालेका तर्फबाट उठिराखेका छन् भने लोकतान्त्रिक गठबन्धनका तर्फबाट मोहन आचार्य उठिराखेका छन्, जो कङ्ग्रेस का तर्फबाट र यी दुवैजना क वर्गका ठेकेदार हुन्, त्यसकारण पनि जनता तेस्रो व्यक्ति छान्न नपाइएको अवस्थामा यी दुईमध्ये एकजनालाई जिताउनु पर्ने अवस्थामा रहेको बताइराखेका थिए। स्थानीय निर्वाचनको मत परिणामलाई हेर्दाखेरि यता गठबन्धनमा रहेको माओवादी र एमालेसँग 7267 र 3467 मत रहेको छ भने यता कङ्ग्रेस र नयाँ शक्तिसँग 5655 र 5858 मत रहेको छ। यदि हामीले यो जम्मा मतलाई हेर्ने हो भने वाम गठबन्धनसँग 10,734 र लोकतान्त्रिक गठबन्धनसँग 11,513 मत रहेको छ। र यो स्थानीय तहको निर्वाचनलाई आधार मान्ने हो भने लोकतान्त्रिक गठबन्धनसँग 779 मत धेरै रहेको छ। दर्शकवृन्द, हामी आजको सन्दर्भमा निरन्तर रूपमा तपाईँहरूलाई जिल्ला जिल्लामा लगेर जिल्ला जिल्लामा कस्तो छ निर्वाचनको माहौल, निर्वाचनका गतिविधिहरू कसरी सञ्चालन भइराखेका छन्, दलहरूले कस्तो एजेन्डा बाँडिराखेका छन्, जनताको अपेक्षा के छ, मतदाता शिक्षा निर्वाचन कार्यालयले कसरी अगाडि बढाइराखेको छ, निर्वाचनको तयारी कसरी भइराखेको छ, सँगै सुरक्षा व्यवस्था कस्तो बनाइएको छ भन्ने विषयमा तपाईँहरूलाई निरन्तर जानकारी गराइराखेका छौँ।